यो चाहिँ हाम्रो तुम्बाको घरतिर लगेको पानी, पुरानो जमानाले लानुहुन्छ नि तुम्बाले चाहिँ। यो के अरे पानी त
बाँस
के भएर बन्द भयो त पानी?
यत्रै छोडिदिएको
भिजाकोले भिज्दैन नि, पुरा फिर्ती बिस्तारै भिजाकोले मात्रै भिज्छ।
हो र?
यो चाहिँ सट्टै पसिजान्छ होइन, यो सुकिजान्छ क्या माथिल्लो लागि। किवी खानु आउँदो रहेछ नि हौ, आज पो देख्दैछु त म त। अच्छा, चाहिँ हाम्रो चिया आयो,
म चाहिँ यहाँ बस्छु। तपाईँ
चिया आयो। तातोमा बस्नुपर्छ, बिस्तारै काट।
पीडाको काठी निस्केको छ क्या मेरो यहाँ। कस्तो अड्किने।
झन् अड्किने भनेको त सिम्बल तरुल पो त है। सिम्बल तरुल त दाउरा हो त्यो, रुखको जरा।
कस्तो मिठो।
खानु जाने भने त मर्छ सिम्बल तरुलले त। त्यो चाहिँ कपाल काट्ने गएको भयो नि, कस्तो खालको काट्ने?
हुन्छ।
छोटो
हजुर।
छुट्टै बनाइदिने बोजू नातिनी।
हामी यहाँ गफ गर्दै खाँदैछौँ। म चाहिँ बोजू, उहाँ चाहिँ नातिनी। म चाहिँ को बोजू हो?
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ मध्ये दिन छ। यो दिनमा बनाएको भिडियो नआएको थोरो भएको थियो। हामी प्राय नभ्याउँदाखेरि चाहिँ बिहान मात्रै भिडियो बनाउँछौँ स्कुलले गर्दाखेरि। आज चाहिँ दिनमा भिडियो बनाउँदैछु। आज बनिएको भिडियो पनि अन्तसम्म हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। नयाँ नौलो भर्खर मात्रै हेर्दै हुनुहुन्छ अथवा भर्खर मात्रै मेरो च्यानलमा जोइन हुनुभएको छ भने भिलेज लाइफ मेरिगोल्ड लाभुङ, यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङबाट सञ्चालित हाम्रो यो प्राइभेट युट्युब च्यानल। यदि नयाँ हुनुहुन्छ भने कृपया हामीलाई साथ सहयोग सपोर्टको निम्ति सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने म भिडियो अगाडि बढाउन चाहन्छु है त। के के हुन्छ दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। हाम्रो यो गाउँले भ्लग गाउँबाट सञ्चालन भएको हुँदाखेरि चाहिँ यहाँ गाउँमा जे जे हुन्छ त्यही त्यही कुराहरू हामी दिनमा के के गर्छौँ त्यही त्यही कुराहरू पस्कने गर्छौँ। त्यस कारणले गर्दा गाउँको परिदृश्यहरूलाई मन पराइदिनुहुन्छ भन्ने आशयको साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। दिनको समय छ, चारैतिर घाम लाग्दाखेरि त न्यानो छ। अब बेलुका केही क्षण पछाडि चाहिँ फेरि यसमा हावाले उडाइरहेछ क्या, एकैछिनबाट चाहिँ फेरि घाम अस्ताउनु साथ सुरु हुन्छ जाडो। अहिले चाहिँ घाम ताप्नलाई माछाहरू पनि माथि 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 आइरहेछ है। माछाहरू हेर्नुहोस् है, माथि आउँदो रहेछ नि त माछाहरू पनि चर्नको निम्ति, चर्न होइन घाम ताप्नलाई माछा माथि आउँदो रहेछ क्या वास्तवमा। यताबाट हेर्नु है, घुम्दै जाँदाखेरि माछा पनि गइ त हाल्दो रहेछ है। माछा है, धेरै माछाहरू छ है। हावा चलिरहेको छ मस्तसँगले। अब एकैछिन हामी पर पानी बनाउनलाई जान्छौँ। पानी अलिक घटे जस्तो छ कि हाम्रो घरको पानी, यहाँ मुहानबाट आउने पानी अलिकति घटे जस्तो छ। हामी त्यतातिर बनाएर आउँछौँ। पहिला पहिला पानी हेरेर आउन त। यता चाहिँ यहाँ सफा गर्दैछ मध्ये दिउँसो सोरसार, उसको चाहिँ
भ्याएन नि त।
सोरसार गर्दैछ बिस्तारै। दिउँसो चाहिँ कति मजा आउँछ है काम गर्नु, तातो हुन्छ।
तातो हुन्छ, ज्याकेट पनि लाउनु पर्यो। यहाँ खाजा पनि पाकिरहेको छ।
खाजा खानुपर्छ अहिले।
ओ my God, भाँडा राख्ने स्ट्यान्ड नभएर सके त मैले हल्का।
पानी हेरेर आउँला के भएर चाहिँ घट्यो पानी।
हेर्नु न, रुम पनि सफा गरेको छैन।
अहिले आएर गरौँ न ल।
र फुलहरू त दिउँसो मध्ये घाममा त यस्तो ओइलाउँछ, अब त ओइलाउँछ। के बोकेको हौ? बाख्रालाई? किन बिहान बिहानको घाँसै लाग्छ छैन? ए हामीले चाहिँ जबरजस्ती सिक्कल चाहिँ बोक न एउटा। ल हामी पानी बनाउन जाँदैछौँ, आलुलाई पानी पनि लाउनु पर्ने। पानी मैले काटिरहेको थिएँ क्या आलुलाई, त्यो भएर आलुलाई यहाँ अलिक जामेपछि चाहिँ पर यही पोखरीबाट लान्छु नि त म पानी, यहाँ भरि हुन्छ नि। त्यस पछाडि चाहिँ यहाँको पानी चाहिँ म आलुलाई लान्छु क्या, यहाँबाट आउटलेट छ, अनि यता हुँदै हुँदै आलुमा हामी लान्छौँ।
मेरो ज्याकेट
आलुलाई पनि पानी लाएर आउँ ल अहिले फिर्दाखेरि
अलिक भरिएछ होला हौ कि
त्यो ज्याकेट त किन लगाएको, त्यस्तो छैन त भिड, यताबाट जानुपर्छ क्या।
कता कता हेर्नु न, यता यता सिलाएको थिएँ कि
त्यो छोडिदियो, त्यो ज्याकेट फ्याँक्ने बेला भयो। मैले सिलाएको पहिलाको ज्याकेट त।
उता काटेँ। कस्तो सजिलो छ घाँस काट्दा लाउनु मलाई।
यहाँभित्रको उयोहरू पनि हेर्नु पर्थ्यो हौ, के पो अरे फर्सीहरू पनि हेर्नु पर्थ्यो हौ। ए यो लगाइदियो लगाइदियो कान्छी, झारै छैन।
उनीहरूले खोलेको दिनु सब हिजोदेखि भनिराखेको छ।
हिजो पनि दिएको छैन, हिजो पनि नदिएको खोले।
हिजो दिइरह बानी भएछ, कराउनु पनि छोड्यो, नदिँदा पनि हुने रहेछ हौ।
ल लु अहिले दिनुपर्छ, यहाँको अहिले दिनुपर्छ बनाएर।
कहाँको निकाल्ने?
ल यस्तो ओइलाइरहेको छ, आज घाँस नकाटौँ, ओइलाएछ साह्रै। यहाँनिर अलिक कम्ती भिजेछ, उखालेर साइडमा रोपिदिन्छु अलिक परतिर।
चाक पनि उखालिदिनु पर्ने। ए आलुबारीमा त ठिकै छ यतिको।
यहाँ हेर नि अलिक कम्ती भिजेको छ क्या, यो भिजाइ नै पुगेन, पुरा भिजाउनु पर्छ नि।
यहाँ चाहिँ छिरिरी तारिदिनु पर्थ्यो नि मलाई, छिरिरी तारिदिएको पानी आउँदैछ।
अहिले यहाँ त मजाले उम्रिँदैछ धनियाँ,
लोकल धनियाँ।
लोकल धनियाँ बास्ना कस्तो मिठो हुन्छ लोकल धनियाँको। मेरे नसिबमा
ए हाम्रोमा आएन भने देखाउँछु।
भ्याएन नि त, फुर्सदै भएन त। कस्तो मजाले हावा चल्दैछ जङ्गलमा पनि। हामी चाहिँ अहिले जाँदैछौँ कहाँ भन्नुहुन्छ भने यहाँ माथि मुहानमा पानी बनाउनुको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो तुम्बाको घरतिर लगेको पानी, पुरानो जमानाले लानुहुन्छ नि तुम्बाले चाहिँ, यो के अरे बाँसको सकेट हालेर लानुहुन्छ क्या जहिले। अनि त्यही भएर तुम्बा चाहिँ हाम्रो यहाँ तल्लो घर तुम्बा चाहिँ दिनमा एकपटक चाहिँ पानी बनाउन आएकै हुन्छ क्या, सकेट फुस्किन्छ नि त बिचरा, त पाइपको सकेट हाल्नु आउँदैन कि।
अस्ति लत्रा काट्दै थियो कि पानी निस्केर कत्रो पानी आउँदो रहेछ।
यहाँ ठुलो पानी आउँछ नि।
चोर्दै नि हतार हतार
चरा कराउँदैछ माथि, यस्तो शीतल पो हुँदो रहेछ त दिउँसो त जङ्गलमा पो।
जङ्गलमा र त घाँस खालि जङ्गलमा
बेला फेरि जङ्गलको विशेषता के हो थाहा छ? दिउँसो घाममा शीतल हुन्छ होइन, बेलुका न्यानो हुन्छ क्या बाहिरभन्दा, गुमुक्क हुन्छ नि त, शीत छलिदिन्छ। त्यसैले जङ्गलले चाहिँ दुइटैमा राम्रो काम गर्दो रहेछ, घाममा शीतल अनि
शीतलमा तातो
शीतलमा तातो, न्यानो क्या, तातो भन्दा पनि न्यानो। यहाँ हेर घाँस कति रहेछ है।
उता गयो हुन्छ
जाउँ माथिबाट पनि पानी अलिक ल्याउनुपर्छ कि। त्यहाँ हेर त त्यो पाइपबाट पानी अलिअलि आएको छ कि आएको छैन?
आउँदैछ।
हो कि ए आउँदैछ त पानी त। अनि के भएर बन्द भयो त पानी?
यत्रै छोडिदिएको
नकाट्नु। हामी फिर्दैछौँ पानी बनाएर पनि। पानी त ठिक ठिकै रहेछ, तर मुवा नै शुक्ला शुक्ला जस्तो भइसकिसकेको छ है।
सुकेछ।
हो त। यहाँ त योपालि त अम्लिसो काट्नु पनि नपर्ला जस्तो पो छ त हौ।
यसपालि झन् कतिसम्म पानी आएको
छैन त। ए लड्छ लड्छ लड्छ।
मार्यो।
यो दुधिलो पनि सुकेछ के भएर।
यो जरा सब पहिरोले लगेको छ।
यसले त थामेछ नि पहिरो अलिकति।
यहाँबाट जाँदैछौँ हामी, फिर्दैछौँ।
कस्तो नङ दुख्यो के भएर मेरो
के भएर दुख्यो त्यो आलुलाई पानी मिलाएर राखेर जानुपर्छ ल एकैचोटि।
खै दुख्यो।
फोर्स नभएकोले गर्दाखेरि आलु त्यो छेउ कुनै भेटेन रहेछ क्या पानीले।
तपाईँलाई पाइपको फिर्के बनाउन आउँदैन?
आलु आउँछ,
यस्तो बनाइदिनु नि।
घुम्दैन नि, पानीको फोर्सै छैन। त्यसलाई झन् ठुलो पानी चाहिन्छ। त्यस्तो हो त, त्यो वासरहरू मिलेको हुँदैन कि, त्यो भएर। ल हामी यहाँ बारीमा आइपुगेको छौँ। अब चाहिँ म यहाँनिर पानी जोडिदिन्छु। परबाट खोलिहेर त, पर खोल ल, यहाँ कतिको घुम्दो रहेछ। जाडो जाडो पो सुरु भइगयो त। चाहिँ पानी आउनु थाल्यो, घुम्छ कि घुम्दैन है यो। थोरै चाहिँ पानी आउनु थाल्यो, तर ठुलो पानी आउनु सकेन। यसको अर्थ पक्कै पनि जोइन कहीँ फुस्किएको छ यसको। के आउनु थाल्यो अलिअलि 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 गर्दा घुम्छ है कतै, हेरौँ है। पानी आउँदै जाँदै गर्दैछ, त्यहाँ बाटोतिर कहीँ फुस्किएको छैन। हेर ल, गाडीले बिहान किच्चाएको थियो त्यहाँ, गाडी साथीको आएको थियो र त त्यस्तै लाग्यो मलाई। हजुर
हामी चाहिँ आलुलाई पानी घुमाउन आएको। बिहान गाडी आएको थियो नि त। ए हिजो गाडीले हाम्रो पाइप फुटाइदिएछ, त्यो भएर यहाँ मदन सर चाहिँ बनाउनु हुँदैछ। बाटोमै थियो नि त पाइप नि, हामीले पनि हटाएनौँ, यादै भएन।
यता पो के छ फेरि?
त्यता पनि फुट्यो कि फुटेन होला हौ त्यता, त्यो चक्कै परेको ठाउँमा चाहिँ आउनै छोड्यो। ल्या हामी यहाँ धनियाँलाई पानी छ उयो गर्नु भनेको त पानी नै फुस्केछ फेरि। के भयो? मेरो धनियाँ सुकिराखेको थियो, आज चाहिँ पानी भेट्यो
तर यसरी भिजाएकोले भिज्दैन नि, पुरा फिर्की बिस्तारै भिजाएकोले मात्रै भिज्छ।
हो र।
यो चाहिँ सट्टै पसिजान्छ होइन, यो सुकिजान्छ क्या माथिल्लो लाइन चाहिँ। ए माथिल्लो
त्यही भएर होला अस्ति मैले बाल्टीबाट बोक्दै पनि कति लाएँ,
भिज्दैन नि यसरी त।
फिर्के नै घुमाउनु पऱ्यो नि।
यहाँसम्म चाहिँ आउने रहेछ। अब चाहिँ पानी यो धनियाँलाई त भेट्छ, छेउ कुनै भेट्ने रहेछ यसले चाहिँ। अलिक फोर्स आयो नि त। यो सागलाई पनि त भिजाउनु बेला भएको रहेछ हो। अब चाहिँ घुम्न थालेँ पानीले तल्लो छेउसम्म अलिअलि छायाले गर्दा डिस्टर्ब भयो। यहाँसम्म आउँदैछ पानी। यता बिचमा त रातभरि घुमेको अस्ति है।
छेउकुना चाहिँ भिजेन रहेछ हौ।
अब भिज्छ बिस्तारै। यसलाई खोले अब पकाउनुपर्छ, भोकायो।
त्यो पानी
ल खोले पकाएर पनि दिनुपर्छ। ल जाउँ अब खाजासाजा खाउँ, त्यस पछाडि खोले पकाएर। घाँस त पुग्ने रहेछ, नकाटौँ ल, किनभने त्यो ओइल्यो क्या साह्रै।
बिहानै ल्याउँ न।
र त खोले बसेर राखौँ न। के के थियो फर्सी र इस्कुस त होला नि होइन। म खोलेको लागि एउटा फर्सी लिएर आउनु पऱ्यो। यहाँ पर देखेको थिएँ मैले। कलिलो कलिलै छ। इस्कुसको मचान मुनिपट्टि एउटा लडेर गएको देखेको थिएँ कि। यो कत्रो कत्रो आमा, यसले किबी ओसार्दो रहेछ नि त। यो लामपुच्छ्रेले त अनि पो कराउँदो रहेछ त। पुरा किबी ओसारेर जाँदैछ मुखमा च्यापेर। कहाँ पो देखेको थिएँ कि दिपा लग्यो हौ। यहाँ थियो नि एउटा फर्सी। ए उसले लगेछ नि यो त। म त यहाँ पो देख्दै थिएँ त अस्ति त। त्यसो हो भनेदेखि त यही लाने बेला भइगयो नि। यो त मेरो हातले बोक्नु हुँदैन फेरि, कसरी लैजाउँ। यो फर्सी लगेर जाँदैछु। ए यहाँ लामपुच्छ्रे किन आउँछ भनेको त किबी खानु आउँदो रहेछ नि हौ। आज पो देख्दैछु त म त। अच्छा अच्छा अच्छा, अब थाहा पाएँ मैले। अब यो अलिअलि त खाओस् न त तिनीहरूले। ल समतलु मेरो एउटा हातले छ गाह्रो भयो।
आम्मामामा। ल्या हौ, यता
आया यसको दाना राख्नुपर्छ ल।
हुन्छ। अब म फोरेँ। छोरी मान्छेले फोर्सै नफोर्नु भन्छ, तर म चाहिँ फोर्सै के पनि हुँदैन होला जस्तो लाग्छ।
एकैतालमा उयो गरेर त
थाहा छ तपाईँलाई यो काम?
हात काट्छ है बिस्तारै ल, हात काट्छ होला।
कलिलै हौ यो।
कलिले यो चाहिँ रहँदैन हौ, काट्दिनँ होइन।
ए हात काट्छ हौ बिस्तारै हौ बाबा, बिस्तारै गर न। दाना कस्तो छ?
छैन इफ्यास्के
होइन होइन राम्रै छ, त्यस्तै हो नि।
छैन हौ, छाम्नु त दानै छैन, च्याप्टा कलिलो फर्सी हो नि त यो।
खै
यस्तो चाहिँ रहँदैन पछि राख्दा। अस्ति छान्दै छान्दै दिएको मैले बाख्रालाई, कुहिन्छ के यो चाहिँ।
काटिदेऊ न त।
पर पनि थियो एउटा फर्सी, मैले अहिले देखेकै छुइनँ हौ।
कहाँ
अदुवाबारी माथि भित्तामा त्यत्रो फर्सी थियो त्यहाँ,
ल्याउनु नि अन्त। फर्सी त योपालि पुरा फलेको, तर के भयो भयो योपालि अडिएन।
रहिएन अडिएन हौ।
बोट पहिल्यै मरिदियो नि त होइन।
के भयो होला हौ।
बिस्तारै गरेर हात काट्छ। लामपुच्छ्रे त उहाँ किन आउँछ भने किवी ओसार्नु पाउँदो रहेछ त।
त्यो मसिनो किवी थियो नि त, खाओस् चरा।
लाँदो रहेछ नि, थुचुनाले बोकेर जाँदो रहेछ।
ए हो र, खिच्नु पर्थ्यो नि त्यो सिन चाहिँ।
कति चङ्खो हुन्छ त्यो,
क्याक प्याक प्याक गरेपछि उडिगयो होला,
उडी जान्छ।
सुन्नै भयो हौ।
पुग्छ है त्यतिले, पुग्छ है, पुग्छ त्यतिले। त्यो खोले पनि पुरा छ नि त।
पुग्छ त्यहाँ छ नि।
यो भोलिलाई, यो चाहिँ भोलिलाई, यति चाहिँ अहिलेलाई। लु काट काट काटिहाल्नु। लगाइदिइहाल्नुपर्छ। सागहरू पनि लगाइदिएको सबै। सिम साग त खान्छ के त कुनी?
खान्छ।
बिस्तारै काट।
अनि पिराको काठी निस्केको छ क्या मेरोमा, यसरी फार्छ होला हौ।
ल अब हामी यहाँ चिया पकाउँछौँ। ब्ल्याक टी नै खाइदिउँ सबैले। ल रङ हाल्दै कुन चाहिँ कलर हाल्ने कि ग्रिन खाउँ सबैले, फ्रेस हुन्छ नि।
नै ब्ल्याक रङ पनि खै कहाँबाट पलाउनु पर्ने हो,
ब्ल्याक टी त मैले हालेको,
कसको पानी हो। कुन कपमा खाने, ठुलो कि सानो?
ठुलो कपमा खानुपर्छ नि चिया त। त्यसमा
मरिच खानुहुने कि नै?
खानुपर्छ। मरिच र के छ, ल्वाङ छैन?
एकै ठाउँ हो मिक्स।
ए हामी चाहिँ यहाँ चिया बनाउँदैछौँ। अब खाजा खाने हो। खाजा चाहिँ हाम्रो आज स्पेसल के पो भन्छ त्यसलाई, सुटुनी त होइन नि, के भन्छ, सकरखण्ड।
सक्खरखण्ड र
सकरखण्ड र
पिरालो।
पिँडालुको, पिँडालु भन्नुमा आएन, लङ्के पिँडालु, लङ्के चाहिँ भनौँ न।
साथीकोबाट लिएको मैले हिजो।
त्यो चाहिँ हामी आज अघि उसिनिसकेको छ दिपाली, अब त्यो हामी खाने हो। तर सेलाए पो होला त, तताउनु पर्दैन।
छैन होला, हेर्नुहोस् त, यस्तो छाम्नुहोस् त बाहिरबाट माथिबाट तातै छ।
यसमा चाहिँ तताएको छ नि त उसले, तातै रहेछ। ए तातै रहेछ। यो चाहिँ आजको हाम्रो खाजा। सुटुनी भन्दा पनि मलाई चाहिँ पिँडालु मनपर्छ होइन।
उयोमा खनाएर लानु थालमा।
यो यहाँ खनाउन, यहाँनिर सुटुनी भन्छ यसलाई चाहिँ,
खाजा हेर्नुहोस् है, सक्खरखण्ड हौ।
सकरखण्ड अरे।
मलाई कस्तो मन पर्छ।
यो चाहिँ सकरखण्ड। अब अर्को निस्किँदैछ यो पिँडालु, यो चाहिँ लङ्के पिँडालु भन्छ क्या हामी।
ला डढेछ त झन्डै।
तपाईँहरू चाहिँ आफ्नो ठाउँमा के भन्नुहुन्छ?
यो चाहिँ डल्लो डल्ले ए कस्तो हुन्छ डल्ले पिँडालु?
होइन होइन, लङ्के नै हो। डल्ले पिँडालु डल्लो डल्लो नै हुन्छ नि त।
ए यस्तो छुटेको डल्ले चाहिँ छ भन्दै थियो।
यो लामो लामो चाहिँ लङ्के हो, मिठो हुन्छ नि डल्ले पिँडालु, तर डल्लो डल्लो हुन्छ, मसिनो हुन्छ हो। ल हाम्रो खाजा चाहिँ आज यस्तो छ, यस्तो दामी छ हिउँदे खाजा। ल हेर्नुहोस् है, आहा, यस्तो मिठो हुन्छ नि यो, यस्तो मिठो हुन्छ यो खाजा खाँदैछौँ आज चाहिँ हामी। दिपाले चाहिँ त्यहाँ चिया बनाउँदैछौँ यहाँ। भोलि नानीलाई
खाँदैन छोरीले, म त सुगरको पो खान्छु त।
चिया खाँदैन। यो चाहिँ मेरो चिया, तातो तातो चिया, अझै पानी लाग्यो मलाई त भोलि। तल चिया खानुपर्छ नि त मलाई चाहिँ, चिनी धेर नखाऊ है। उयो थालको तरुल ल्याऊ ल। हामी चाहिँ जाँदैछौँ यहाँ बाहिर घाममा बसेर खाने।
जाडो जाडो मौसम छ, दिउँसोको घाम चाहिँ तापिराख्नुपर्छ क्या। यहाँ बसेर खाने हो। ल चाहिँ हाम्रो चिया आयो,
म चाहिँ यहाँ बस्छु। तपाईँ?
चिया आयो, तातोमा बस्नुपर्छ नि यतापट्टि। ल यो चाहिँ हाम्रो भयो खाजा खाने ठाउँ। नानीले खाजा लिएर आउँदैछ। आजको हाम्रो खाजा स्पेसल खान पनि थालिसक्यो उहाँहरूले पनि।
अड्क्यो।
मिठो हुन्छ त्यो नानी खाएको सकरखण्ड, मिठो हुन्छ क्या सकरखण्ड।
कस्तो अड्क्यो नि हौ।
झन् अड्किने भनेको त सिम्बल तरुल पो त है। सिम्बल तरुल त दाउरा हो त्यो, रुखको जरा।
कस्तो मिठो,
खानु जाने भने त मर्छ सिम्बल तरुलले त, यस्तो खतरा हुन्छ।
कस्तो मनपर्छ मलाई सिमल तर सेल्लेको।
खाऊ छोरी, तासिएन?
त्यस्तै छ,
तासिएन क्या उसको, के भएर तासिएन हो?
त्यस्तै हुन्छ पिँडालु त।
ल तरुल खाँदैछ है हाम्रो यहाँ एकजना नातिनी पनि आइपुग्नु भएको छ तरुल खाँदा। नातिनी ऊ
बिहान जुजु कहाँ गएको थिएछ?
मलाई थाहा भएन।
कस्तो भयो बहिनी, मिठो भयो तरुल हो के हो?
अन्त नौनी छुट्टीमा नआएको?
नसु कपाल काटेर।
ए कुरा त्यस्तो रहेछ नि, कपाल चाहिँ यतापट्टि राख्नु, टेबल यतापट्टि सुक्छ क्या।
फुपूको त काट्नु हुँदैन।
यतै
किन किन
मलाई दिदीको
मेरो फुपूले ल्याइदिएको अरे,
मेरो कपाल काट्नुहुन्छ?
आज हुँदैन उसको,
किन?
आज उसले बार्नुपर्छ नि त। बबिता बोजू छ अरे फोन गरेको?
छैन अरे।
फोन नगरी गएको होला हौ।
खाने अब मलाई मनपर्छ, मलाई चाहिँ आम्मा कति कडा छ चाहिँ, तास्नै साह्रो नि नानी। पछाडिको भाग चाहिँ मजाले तासिँदो रहेछ।
मलाई त्यस्तो छ बिहा अनि त्यहाँदेखि अनि छोरा
साँच्ची के हो त्यो?
सानो सानो ब्याग होइन, अनि नि त्यसमा नि ल्याबर पनि पाउँछ।
ब्याग
ए त्यस्तो पो थियो, म त खेलाउने पो रहेछ भने। खेलाउने त होइन पो, लाबर पो हो।
पर्सँग पर्छ त्यो त खेलाउने है।
म पनि हेर्थेँ नि अन्त,
आउँछ होइन।
अहिले भरे आउँछु ल।
हुन्छ
त्यो चाहिँ कपाल काट्ने गएको भयो नि, कस्तो खालको काट्ने?
हुन्छ
छोटो
हजुर।
ठुट्टै बनाइदिने।
पहिलेदेखि छोटो छ, पहिलादेखि छोटो छ।
ठुलो खाउ न, ठुलो देखाउ न, ठुलो अझै छोटो पारिदिनु। साँच्ची हिल्ली आयो?
आउनु भने
आएको छैन?
थाहा भएन।
ए ऊ पनि त्यसो मसँग बसेछ।
भोक लाग्यो।
मिठो भयो लङ्के पिँडालु।
पानी छ
पानी छ नि त, तातो छ हौ।
चिसो दिनमा।
अब कसले ल्याइदिने, सबैको हात फोहोर छ।
बोजू नातिनी यता आए, बोजू नातिनी
हामी यहाँ गफ गर्दै खाँदैछौँ। म चाहिँ बोजू, उहाँ चाहिँ नातिनी। म चाहिँ को बोजू हो?
दिपा बोजू
ए
छेत्रिनी बोजू हौ।
त्यसो भन्नु हुँदैन नि, के हुन्छ?
हुँदैन
सोनिकाले फोन गर्दैछ,
गर्नुहुँदैछ है,
युगल बाबाले।
गर्नुहुँदैछ है।
के भन्नुहुन्छ बाबाले?
तपाईँले एक कहिले कहिले मात्रै फोन गर्नुहुन्छ?
1 गते 1 तारिक
कहिले कहिले
मान्छे राम्रो पढ्नु भन्नुहुन्छ।
सोनिका आमासँग चाहिँ बोल्दैनस् नानी त?
बोल्छु।
होइन बोल्दैनस् अरे, भाग्छस् अरे आमाले फोन गर्दा हो।
फोन
फोन लगेर
आर्यन अङ्कलले पनि
एकछिन फुपूले ल्याइदिन्छ। अनि बहिनीले चिसो पानी खान्छ अरे।
कसको लाग्छ अरे बहिनी माया?
बोजूले बाजे
होइन, दिपक बाबा र बालिका आमामा चाहिँ कसको धेरै माया लाग्छ भनेको?
नानी
दिपक बाबा
अनि आमाको किन? आमा ठिक छ त, अनि आमाले बेसी माया गर्छ होइन?
हुँदैन।
बाबाले गर्छ, आमाले कराउँछ।
नखाइ नानी त्यो
खाऊ खा, यो खाए पनि खा, त्यो खाए पनि खा।
यो राम्रो छ ठुलो। युगल बाबाको र सोनिका आमामा चाहिँ कसलाई माया लाग्छ?
सोनिका आमा चाहिँ कसको लाग्छ?
हजुर
युगल बाबा कि सोनिकाको?
दुईजनै
दुईजनाकै लाग्छ।
दिपक बाबा र नि बालिका बोजू मनपर्छ है।
ए बालिकाले पनि मनपर्छ? जुजु जुजु।
हजुर मनपर्छ।
ए
मनपर्छ नि जुजु।
दिपक बाबाले चाहिँ उसलाई साह्रो माया गर्छ अरे, केले दिपक दाजुलाई मात्रै माया गर्छ अरे नि उसको बोजूले भन्दै थियो।
ए हो,
हजुर
किन त्यस्तो भएको?
युगल बाबाको भन्दा पनि बढी माया लाग्छ
धेरै माया गर्छ अरे।
बाजेलाई चाहिँ।
अनि
तातो छ नानी पानी खाइहाल्छ।
ठिक्कको होला,
केटाकेटीलाई चिसो मनपर्छ नि त,
ठिक्कको छ। चिसो पनि खानु हुँदैन नि त, रुगा लाग्छ।
तातो छ है।
खेलिन्छ एकछिन। कुन ल्याइदियो?
जक्को होला।
डक्टर तातो थियो नि त। अनि फेरि ए
बस्नु नानी खा।
अन्त धुलो भन्ने
किन
धुलो खानु मनपर्छ नि त।
किन बर्थडे हो नि त।
हुन्छ कहिले
कसले दिन्छ? ट्युसडे, ट्युसडे हौ ट्युसडे।
बहिनीको त भिडियो आउँदैन त कतैबाट पनि। आयो।
भिडियो चाहिँ आउँदाखेरि
मलाई चाहिँ मन नपर्ने तरुल चाहिँ यो चाहिँ मनपर्छ।
सोनिका आमाले मेरो छोरीको पनि भिडियो बनाएर पठाइदिनु, म हेर्छु भन्छ नि त। अनि
भयो छोरी तँलाई खाउ न हौ भने।
युगल बाबाले पनि हेर्छ।
पानी अलिक पिउनुपर्छ छोरी। अब यो हिउँदोमा चाहिँ पुरा ओठ छाला फुट्छ क्या, पानीको कमी भएन।
किन छ?
सिधा यसको नाम र हो नि त।
ए साँच्ची कहाँ रहेछ?
हो
दिपा भन्नुभयो कि जुङ्गा अरे अनि यो रड अरे।
दारी, जुङ्गा र दारी हो नि त। ल फुपू भदैनी चाहिँ लाग्यो माथि भदैनीको केस काटिदिनुको लागि। सरासर आउनु छोरी, केस सुकाउनु ल घाममा। त्यहाँ बाटोमा गाडीहरू कुद्छ, धुलोमा चाहिँ नसुकाउनु है।
बोक्रा चाहिँ किन उठाउनु अनि बोक्रा चाहिँ उठाउनु
तरुल त राख न, तरुल बोक्राहरू चाहिँ ग्लासमा उति बाख्रालाई हालिदेऊ न ल।
ग्लासमा लगेर आगो पनि हेरिराखेको छ।
दिपाले यहाँ कोसेली ठिक पार्दैछ। हिजो दिदीले छोडिदिइराख्नु भएको माथिल्लो घर भाउजूलाई, त्यो हामी पुऱ्याइदिइराखेर आउने। जाउँ,
ढोका खोल्दै होस्।
आइहाल्ने त हो
ए एकछिन ल, पैसा पनि
किन। ल हामी लाग्दैछौँ माथिल्लो घरमा, त्यहाँबाट फनक्कै फर्केर आइ पनि हाल्ने हो। हामी आइपुग्यौँ है यहाँनिर। एक स्टेप माथि आइपुग्दाखेरि पनि निकै गाह्रो पर्दो रहेछ त, हो र।
दिपा दिपा भनेको सुन्छु त, मेरो कुरा गर्नु।
होइन हौ, स्टेसन पुगेर आएको।
त्यहाँ पुऱ्याएर उनीहरूलाई गाडी चढाएर।
को को आएको?
कहाँ भागेको यो? सुर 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 सुर, ल ल सुर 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 डराएको। यहाँ चाहिँ लालुपाते दामी फुलेको छ है, बाटो साइडमा लालुपाते, यतापट्टि चाहिँ प्लान्ट्सहरू राख्नु भएको रहेछ। मजाको छ नि यता प्लान्टहरू।
कस्तो मजाले सप्रेको रहेछ यो। यो एन्थोरियम पनि राम्रो भएको रहेछ, एकदम एक नम्बर राम्रो भएको रहेछ। कस्तो मजाले फुलेको छ है लालुपाते। यो के यो के के छ यो के यो के अयो जाडो जाडो सुरु भयो हल्का, किनभने अब घाम चाहिँ त्यहाँ पुग्यो नि त। अब केही क्षणमै त्यो घाम चाहिँ अलिकति तल पुगेपछि हाम्रोतिर चाहिँ अस्ताउँछ, अनि पारीतिर मात्रै घाम देखिन्छ होइन। अन्तु डाँडाको छाया चाहिँ पारी देखिन्छ, यता चाहिँ एकदम हामी चाहिँ छायामा पर्छौँ। त्यस कारणले गर्दा अब चाहिँ जाडो सुरु हुन्छ। तर त्योभन्दा अगाडि के खाएको, कति खाएको हौ?
तल्लो
ए त्योभन्दा अगाडि हामी चाहिँ अब बिदा माग्छौँ आजको भिडियोबाट चाहिँ, आजको दिनभरिको भिडियो।
म चिसोमा बसेको छु, यहाँ हेर्नु न।
यहाँ बस न, यहाँ तातोमा। नानीहरू चाहिँ माथि के कपाल काट्नु गएको छ। अब हामी दुईजना चाहिँ भिडियोलाई यहीँ बिट मार्न चाहन्छौँ। आज मात्रै हो, अलिकति समयमै भिडियोलाई चाहिँ बन्द गर्ने मौका पाएको होइन। आजको सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। अनि दिन एकदम राम्रो छ, हाम्रोतिर चाहिँ एकदम घमाइलो छ, रमाइलो छ। यति बेला चाहिँ यहाँ माथि अन्तु डाँडामा घाम हेर्नु आउनुभयो भनेदेखि चाहिँ सुन्दर देखिन्छ। अहिले चाहिँ एकदम राम्रो, मान्छेको चाप पनि बहुत बढेको छ होइन। अनि यति बेला चाहिँ राम्रो हुन्छ। अनि सायद मलाई लाग्छ दार्जिलिङको टाइगर हिलबाट पनि यति बेला चाहिँ राम्रो देखिन्छ होला। त्यति पछि पछि त अब टाइगर हिलमा त साह्रै धेरै जाडो हुँदो रहेछ। एकचोटि हामी पुगेको नि, त्यहाँ के मन्दिर पनि छ नि, सिन्चेल देवी होइन, सिन्चेल देवीको मन्दिर पनि रहेछ।
के महिना महाकाल बाबा के केमा गएको?
महाकाल बाबा त यता दार्जिलिङ बजार माथितिर भइगयो नि होइन। अनि सिन्चेल देवीको चाहिँ माथि हो नि त, त्यहाँ पनि हामी गएको थियौँ त्यहाँ।
ए अँ, माथि
अनि तर एकदम हामीले केही पनि देख्ने चाहिँ मौका पाएनौँ, चिसो थियो मौसम, सबै हुस्सेले ढाकेको थियो होइन। हेर्ने मौका चाहिँ पाएनौँ। तर जे होस् टाइगर हिल एकदम प्रसिद्ध ठाउँ, त्यहाँबाट पनि सायद देखिन्छ होला। अनि यता हाम्रो के अरे माथि सन्दकपुर, जौबारी, नयाँ बजार साइड पनि सायदै यति बेला मौसम एकदम राम्रो खुलेको होला।
सन्दकपुर।
अनि हजुरहरूकोतिर मौसम राम्रो खुलेको होला, तातो तातो घाम यति बेलाको पारिलो घाम तापेर बसिराख्नु भएको होला कति त होइन। सायद यति बेला मेरो भिडियो प्रायः बेलुकै हेर्नुहुन्छ, चिसोमा कठङ्ग्रिएर भिडियो हेरिराख्नु भएको होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई माया गरिदिइरहनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छौँ। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सधैँ खुसी रहनुहोला। दुःखलाई बिर्सेर सुखलाई चाहिँ सदा सर्वदा अँगालेर हिँड्नुहोला भन्न चाहन्छु।
सम्झिनु होला।
तपाईँहरूको ह्याप्पी फ्यामिलीलाई हाम्रो तर्फबाट सेवारो भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।